दर्शकवृन्द, यहाँहरूलाई फेरि हार्दिक स्वागत छ नारायणी खेल लाइभको युट्युब च्यानलमा। आज फेरि तपाईँहरूमा आज नयाँ भिडियो लिएर आइपुगेको छु गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुरमा। यो देख्न सक्नुहुन्छ टावर वानको दृश्य हो। टावर वानको यो वाल उठाएर पनि यहाँ फिलिङको कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ ग्राभलले पुर्ने काम भइरहेको छ। यो लोवर टाइपिङ बिङको चाहिँ काम लगभग सकिएको छ। अब यो पुरेपछि त्यसपछि यहाँ यो जमिन लेभल आइपुग्नेछ र पहिलो तलाको काम सुरु हुनेछ। यसरी धमाधम गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा कामहरू अगाडि बढिरहेको छ। यसरी यो देख्न सक्नुहुन्छ, यसरी फिलिङको काम चलिरहेको छ। यहाँ यो सबै फिलिङ काम सकेपछि अनि पहिलो तलाको वाल उठाउने काम सुरु हुनेछ। लगभग अब यो ग्राउन्ड लेभलभित्र जमिन मुनि गर्ने कामहरूको लगभग काम अब सकिने लागिसकेको छ। त्यसपछि तपाईँहरूले बल्ल देख्नुहुन्छ नयाँ स्वरूप गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको भिआइपी टावर वानको। बल्ल तपाईँहरूले ओहो काम भएको छ है भनेर देख्न तपाईँहरूले भन्नुहुन्छ त्यो बेला, किनकि अहिले चाहिँ बनाउने पुर्ने मात्र जस्तो देखिएको छ। तपाईँहरूले छिट्टै नै एउटा छुट्टै सेप भएको सेप निस्केको तपाईँहरूले देख्न पाउनुहुनेछ। यो टावर वानको काम यसरी अहिले चलिरहेको छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ ताजा अपडेट। यो पिलर देख्न सक्नुहुन्छ, यहाँ यसरी वाल उठाएको थियो। यो वाल उठाएर अब अहिले यो सबै यसरी पुरिरहेको छ ग्राभल। र ग्राभल पुरिसकेपछि यहाँ फेरि अनि बिम उठाइनेछ र बिमपछि अनि ढलान गरेर बिम ढलानपछि अनि त्यसपछि यहाँ पनि पिसिसी ढलान हुनेछ र पिसिसी ढलानपछि टावर वानको यो पहिलो तलाको काम अगाडि बढ्नेछ। यो भर्याङ र त्यसपछि लिफ्टको भाग हो यो। यसरी देख्न सक्नुहुन्छ, यसरी फिलिङ गरिदिछ र यहाँ यो इँटाको भागमा फेरि बिम निकालेपछि ढलानपछि अनि यहाँ पिसिसी ढलान हुनेछ। पिसिसी ढलानपछि पहिलो तलाको काम हुनेछ। यसरी यो चाहिँ भर्याङको भाग हो। भर्याङको भागमा यसरी कामहरूले सम्झाउने काम भइरहेको छ। यसो फिलिङ गरिसकेपछि अनि पिसिसी ढलान हुनेछ। पिसिसी ढलानपछि पहिलो तला निर्माण हुनेछ। यो भर्याङको भाग र यी सबै कोठाहरू यहाँ यो चाहिँ देख्न सक्नुहुन्छ। लिफ्टको भाग हो यो। यसरी सबै पुर्ने कामहरू भइरहेको छ। यसरी सफाउने कामहरू चलिरहेको छ र फिलिङको काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी मिलाउने काम भइरहेको छ, धमाधम काम चलिरहेको छ। कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी एक्सकाभेटरले काम मिलाइरहेको छ। कामहरू। हेलो, नमस्ते नमस्ते। यसरी एक्सकाभेटरले मिलाउने समाउने कामहरू गरिरहेको छ। धमाधम कामहरू चलिरहेको छ गौतमबुद्ध रङ्गशाला टावर वानमा। यो टावर वान 3 तलाको भिआइपी टावर हो। यहाँ प्लेयर बक्स पनि यही टावरमा रहनेछ, भिआइपी गेस्टहरू पनि यही टावरमा बस्नेछन्। यो 3 तलाको सुविधा सम्पन्न टावर हुनेछ। यो टावरको कामहरू यसरी यो पिसिसी ढलान हुने बेलाको पछि म अपडेट फेरि लिएर आउनेछु। आजलाई यो पहिलो यो जुन स्ट्यान्ड नम्बर 1 छ जुन टावरको, यो टावर वानको कामको चाहिँ अहिलेको भिडियो चाहिँ आजलाई म यो देखाउँदैछु। अब म तपाईँहरूलाई टावर टूको दृश्य देखाउनेछु। यो ग्राउन्डको भाग, यो ग्राउन्डको काम चाहिँ अब यो टावर वान र टावर टूको भागहरू माथि आइसकेपछि, जमिन लेभल आइसकेपछि त्यसपछि मात्र यो काम सुरु गर्ने भनेको छ। किनकि एउटा सबै एउटै लेभलमा भइसकेपछि काम गर्न सहज हुनेछ। त्यसैले यो ग्राउन्डको काम चाहिँ केही समय लाग्न सक्छ। र अहिले यो टावर टूको दृश्य देख्न सक्नुहुन्छ। यसरी टावर टूको अहिले बिमहरू बाँध्ने कामहरू भइरहेको छ, डन्डी बाँध्ने काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ बिबिआर कम्पनीले यो आफ्नै प्लान्ट ल्याइसकेको छ। यहाँ आफ्नै प्लान्ट जडान गर्दैछ, किनकि यो ठुलो प्रोजेक्ट हो, धेरै काम गर्नुपर्छ। त्यसैले अरू ठाउँबाट सामान ल्याएर काम गर्न कठिन हुन्छ। दिनरात काम गर्नको लागि आफ्नै ठाउँमा प्लान्ट हुनुपर्छ। त्यसैले बिबिआर कम्पनीले अब छिटो सरितो काम गर्नको लागि आफ्नै ठाउँमा यो प्लान्ट पनि जडान गर्दैछ। दर्शकवृन्दहरू, यो खुसीको कुरा हो। यसले गर्दाखेरि काम अलिकति अगाडि बढ्नेछ, द्रुत गतिमा चाहिँ हुनेछ। सामानहरू यसरी डम्पिङहरू भइरहेका छन्, सामानहरू आउने क्रम जारी छ र यसरी आफ्नै प्लान्ट अब जडान हुँदैछ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो मैदान क्षेत्रमा। दर्शकवृन्द, यो चाहिँ टावर टूको दृश्य हो, देख्न सक्नुहुन्छ। अब यहाँ टावर टूमा अब लोवर बिमको कामहरू अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ रडको काम भइरहेको छ। त्यसपछि पिलर र यो बिम उठाइसकेपछि र यहाँ पनि अनि वाल उठाइनेछ र वाल उठाएपछि त्यो पनि वाल पुरेर बल्ल त्यसपछि टावर वानको जस्तै अवस्थामा पुग्नेछ। र अहिले यसरी कामहरू भइरहेको छ। यो देख्न सक्नुहुन्छ, यो टावर टूको दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। टावर टूको यो बिम बाँध्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। बिमको कामहरू भइरहेको छ। यसरी बिमको कामहरू भइरहेको छ, रड मिलाउने काम चलिरहेको छ। यो टावर टूको दृश्य हो। टावरको काम भइरहेको छ। लोवर बिमको काम यसरी चलिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो बिमहरू रड हाल्ने काम चलिरहेको छ, बिम बाँध्ने काम। र यहाँ भने रेडी भइसकेको छ। बिम ढलानको लागि तयारी अवस्थामा यहाँ राखिएको देख्न सक्नुहुन्छ। अब 3-4 दिनमा यो सबै बिमको काम यो सकिन्छ होला, त्यो अनुसारको कामहरू भइरहेको छ। र यो टावर टूको यो पनि लिफ्टको भाग, भर्याङको भाग देख्न सक्नुहुन्छ। यसरी कामहरू यहाँ पनि चलिरहेको छ टावर टूको पनि। र यो बिम यो ढलान गरे भइसकेपछि र यहाँ पनि फेरि अनि टावर टूमा पनि अनि वाल उठाइनेछ र वाल उठाएर पुरेपछि लोवर बिमको काम सकिनेछ र ढलान गरेर टावर वान जस्तै अनि पहिलो तलाको काम अगाडि बढ्नेछ। अझै केही समय लाग्छ। तपाईँहरूले एउटा स्वरूप देख्नको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा एउटा स्वरूप देख्नको लागि अब केही समय लाग्न सक्छ। तपाईँहरू यो महिनाभित्रमा एउटा नयाँ स्वरूप चाहिँ पाउनुहुनेछ। यो मङ्सिर महिनाभित्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा केही न केही तपाईँहरू स्वरूप चाहिँ अब चाहिँ राम्रो, अब चाहिँ काम भइरहेछ क्या हो भन्ने चाहिँ तपाईँहरूलाई फिल हुन्छ। किनकि काम चाहिँ धेरै भइरहेछ, सुरुदेखि नै चलिरहेछ। यहाँ पानीले केही समय रोकिनु बाहेक कुनै यस्तो कारणले गर्दाखेरि रोकिनु परेको छैन। धमाधम कामहरू चलिरहेको छ। यो टावर टूको दृश्य हो। त्यही भएर अब यो मङ्सिरभित्रमा तपाईँहरूले नयाँ स्वरूप पाउनुहुन्छ। तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको अपडेटहरू दिनेछौँ। यसरी कामदारहरू काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। रडको कामहरू अहिले यसरी चलिरहेको छ। धमाधम समयमै काम सम्पन्न गर्नका लागि काम भइरहेको छ। 30 महिनाभित्रमा सम्पन्न गर्नुपर्ने हो। 4-5 महिना कामहरू सम्पन्न भइसकेको छ। त्यसैले समयमै काम सम्पन्न गर्नका लागि अहिले निर्माण कम्पनी लागिपरेको छ। र अहिले नेपाल प्रिमियर लिगको चलिरहँदाखेरि, तयारी चलिरहँदाखेरि अब 2 वर्षपछि यही मैदानमा पनि नेपाल प्रिमियर लिग खेलाउन सक्ने अवस्था रहन्छ, किनकि 2 वर्षभित्रमा यो रङ्गशाला कम्प्लिट हुनेछ। त्यसैले छिटो बनोस् यो रङ्गशाला र तपाईँहरूले एनपिएल हेर्न पाउनुहुन्छ यो रङ्गशालामा। र यहाँ देख्न सक्नुहुन्छ रडको कामहरू पनि यहाँ भइरहेको छ। रडको काम यसरी यहाँ चलिरहेको छ। सबैले आफ्नो कामहरू गरिरहनु भएको छ र यो 30 महिनाको अवधिमा यो काम सम्पन्न हुन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। यसरी कामहरू आफ्नो तरिकाले सबैले आफ्नो कामहरू गरिरहनु भएको छ। धमाधम काम चलिरहेको छ। र यो जनशक्ति कुरा आउँछ, जनशक्ति समय अनुसारको हुन्छ, काम अनुसारको हुन्छ। यो ढलानको बेला धेरै जनशक्तिहरू हुने गरेका छन् र समयअनुसार। र यो देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो टावर टूको पछाडिबाट दृश्य। हामी तपाईँहरूलाई छिट्टै यो एउटा स्वरूप देखिएपछि तपाईँहरूलाई ड्रोन भिडियो लिएर आउनेछौँ। हामी यो लोवर बिमको काम सकिएर जमिन लेभलमा आइसकेपछि अनि त्यसपछि पहिलो तलाको काम सुरु भयो भने हामी तपाईँहरूलाई ड्रोन लिएर आउनेछौँ, ड्रोनको भिडियो लिएर आउनेछौँ। त्यसै तपाईँहरूलाई नयाँ एउटा दृश्य देख्न पाउनुहुन्छ। यो प्याराफिट भागको यो दृश्य हो। पानीले भरिएको टावर टूको क्षेत्र अहिले यो अवस्थामा आइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बर्खामा कस्तो थियो यहाँको अवस्था र अहिले कस्तो भयो, तपाईँहरूले यहाँ अनुमान लगाउन सक्नुहुन्छ। पक्कै पनि पहिलाको भिडियो तपाईँले हेर्नुभएको छ भने पहिलाको भिडियो र अहिले भिडियो तुलना गर्नुहोला, कति धेरै काम भएको छ। अब छिट्टै यो लोवर बिमको काम पनि यहाँ सकिँदैछ। अब टावर वानको काम जस्तै यहाँ लोवर बिमको काम सकिएर यो पनि जमिन लेभलमा आउँदैछ र जमिन लेभलमा आइसकेपछि यो रफ्तार लिनेछ, किनकि यो टावर यो पनि 3 तलाको टावर हो। जानकारी हो तपाईँलाई, यो पनि मिडिया बक्स लगायतका भिआइपी टावर हो। यो पनि एउटै संरचनाहरू यहाँ पनि निर्माण हुन्छ। कामहरू चलिरहेका छन्। यो सेपमा आइसकेको छ र यो ग्राउन्डको मैले अघि पनि भनिसकेँ ग्राउन्डको अवस्थाबारे। र यो देख्न सक्नुहुन्छ, यो भने प्याराफिटको ठाउँ हो, स्ट्यान्ड 2 हो यो, स्ट्यान्ड 1 र 2। र तपाईँहरूलाई जानकारी गराउँ, यो जुन हामीले तपाईँहरूलाई पहिला एउटा भिडियो देखाएका थियौँ, धमाधम टेस्ट भइरहेको यो पिलरको परीक्षण भइरहेको हामी दृश्य देखाएका थियौँ र यो पिलरको नतिजा पनि आइसकेको छ। जानकारी हो तपाईँहरूलाई। पिलर छ ध्रुव सुन्तली फाउन्डेसनले बनाएको यो पिलरहरू स्ट्यान्डको लागि, यसको सबैको रिपोर्ट राम्रो आएको छ, किनकि ध्रुव सुन्तली फाउन्डेसनलाई निकै मेहनतको साथ बनाएको थियो, थुप्रै प्राविधिक खटाएको थियो यो निर्माणको लागि। त्यसैले गर्दाखेरि यसमा फल्ट हुने कुरै भएन, निकै राम्रो काम गरेको थियो ध्रुव सुन्तली फाउन्डेसनले। उहाँहरूकै जगको कारण आज यो रङ्गशाला यो अवस्थामा पुग्दैछ, बन्दैछ। उहाँहरूले जग नहाल्नु भएको भए सायद चितवनमा रङ्गशाला बन्थेन होला या कहिले बन्थ्यो होला। तर उहाँहरूलाई हामी धन्यवाद दिनैपर्छ ध्रुव सुन्तली फाउन्डेसनलाई यो यतिको संरचना निर्माण गरिदिनु भएकोमा। र अब यो यसको सबै नतिजा आइसकेको छ, सबै राम्रो छ। स्ट्यान्ड 3 र 4 को सामान्य केही समस्या छन्, त्यस्तो ठुलो समस्या होइन। र अब सबै अब केही दिनमा नै तपाईँहरू देख्न पाउनुहुनेछ कि टावरको यो स्ट्यान्डको काम पनि, प्याराफिटको काम पनि अगाडि बढेको देख्न पाउनुहुनेछ। केही सातापछि हामी तपाईँहरूलाई त्यो नयाँ अपडेट पनि लिएर हामी आउनेछौँ। 5000, यो 5000 क्षमताको प्याराफिट हो ध्रुव सुन्तली फाउन्डेसनले बनाएको। यो प्याराफिट सँगसँगै अब 10,000 प्याराफिट बन्नेछ र कुल 15,000 क्षमताको प्याराफिट बन्नेछ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा। त्यसपछिका दर्शकहरूलाई सुविधा सम्पन्न यो रङ्गशाला हुनेछ। 2 वर्षमा नेपालकै सुविधा सम्पन्न क्रिकेट स्टेडियम बन्नेछ। यो स्टेडियममा यो पहिलो चरणको काममा फ्लड लाइट र यो डिजिटल स्कोरबोर्ड हुने छैन र यो मैदान निकै सुविधा सम्पन्न स्तरीय मैदान बन्नेछ। र दोस्रो चरणमा चाहिँ हामीले दबाब दिनैपर्छ, छिटोभन्दा छिटो यो रङ्गशालामा पनि फ्लड लाइट र डिजिटल स्कोर बोर्ड होस्, किनकि त्यो भयो भने बल्ल रङ्गशालाको एउटा मुहार अर्कै देखिनेछ। जसरी अहिले ट्युको ग्राउन्डमा डिजिटल स्कोर बोर्ड हुँदाखेरिको छुट्टै रौनक छाएको छ, त्यस्तै यो यति ठुलो संरचना बनिसकेपछि डिजिटल स्कोर बोर्ड र फ्लड लाइट भएन भने त्यसको त्यति शोभा रहँदैन त्यो रङ्गशालाको। त्यसैले यति स्तरीय रङ्गशाला बन्दैछ, त्यो काम होस् हामी भन्न चाहन्छौँ तपाईँहरूलाई। यति राम्रो ड्रेनको सुविधा छ यहाँ, यो मैदानमा चाहिँ स्तरीय मैदान बन्दैछ। यो जमिन मुनि नै यहाँ पाइपहरू बिछाइनेछ र पानी परेको खण्डमा छिटोभन्दा छिटो पानी चाहिँ यो ड्रेनेजमा ल्याउन सकिनेछ र चाँडोभन्दा चाँडो खेल सुचारू गर्न सक्ने अवस्था रहन्छ। यो सुविधा सम्पन्न मैदान बनाइँदैछ। त्यसैले फ्लड लाइटको काम पनि दोस्रो चरणमा को लागि हामीले दबाब दिनै पर्ने हुनसक्छ। र यसरी यो प्याराफिटको अवस्था बारेमा तपाईँलाई जानकारी गराएँ। तपाईँहरूलाई हामी छिट्टै नै प्याराफिटको एउटा सेफ निस्केको जुन स्ट्यान्डको चाहिँ एउटा चाहिँ हामी काम चाहिँ हुँदैछ, अब सुरु हुँदैछ, त्यो हामी तपाईँहरूलाई दृश्य लिएर हामी अर्को भिडियोमा तपाईँहरूमाझ हामी आउने नै छौँ। अब यो छिट्टै यो प्याराफिटको स्वरूप तपाईँहरूले एउटा चाहिँ देख्न पाउनुहुनेछ, किनकि तपाईँहरूलाई हामी नयाँ भिडियो अर्को भिडियोमा ल्याउनेछौँ यो प्याराफिटको काम। र अहिले टावर वानको फेरि म देखाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ त्यहाँ पुर्ने कामहरू भइरहेको छ। र टावर वानको पनि अब यही सेपमा आउनेछ, यही लेभलमा आउनेछ टावर वान छिट्टै नै, किनकि लोवर बिमको काम अब अन्तिम चरणमा पुगिसकेको छ, अब पुर्ने काम भइरहेको छ। यो पुरिसकेपछि अनि फेरि यो अवस्था यो कामको लागि अगाडि बढ्नेछ, पिसिसी ढलान हुनेछ त्यसपछि।